सर्प दुर्जनयोर्मध्ये वरं सर्पो न दुर्जन, सर्पो दंशति कालेन दुर्जनस्तु पदे पदे। नीतिमा भनिएको छ, सर्प र दुर्जन व्यक्तिहरूमध्येमा सर्प अझै महान हुन्छ, किनभने सर्पलाई त चोट पुर्याउँदा वा समय समयमा दशा लाग्दा मात्र डस्ने गर्छ, तर दुर्जन व्यक्तिहरूले, खराब व्यक्तिहरूले तपाईलाई पाइला पाइलामा डसेर दुःख दिन्छन्, पाइला पाइलामा तपाईलाई रुवाइरहन्छन्। त्यसैले यदि तपाईलाई दुःख पर्यो भने सबैलाई आफ्नो दुःख नसुनाउनुस्। किन थाहा छ? किनभने तपाईको दुःखलाई आफ्नो व्यापार बनाउँछन् अनि तपाईको दुःखमाथि उनीहरूले खेल्ने मौका पाउँछन्। भनाइ नै छ नि, दुनियाँलाई तपाईले दुःख सुनाउँदै हिँड्नुभयो, आफ्नो घाउ देखाउँदै हिँड्नुभयो भने सबैले नुन लगाइदिन्छन् त्यसमा, खोर्सानी दलिदिन्छन् त्यसमा, किनभने नुन खोर्सानी प्रत्येक व्यक्तिको घरमा हुन्छ अनि मलम भने कहीँ कहीँ मात्रै हुन्छ। त्यसैले तपाईको दुःख सकभर तपाई आफूले आफूलाई पनि थाहा नदिनुस् सज्जनवृन्द। नमस्कार, म गुरु पुष्कर खतिवडा तपाईहरूको माझमा आज पनि कार्यक्रम ज्योतिष चक्र लिएर उपस्थित भइसकेको छु। हामी साताको 3 दिन बिहिबार, शुक्रबार र शनिबार यही कार्यक्रम लिएर तपाईहरूको माझमा उपस्थित हुने गरेका छौँ। तपाईहरूकै चिना, कुण्डली, भाग्य, भविष्य र भाग्यको नियतिलाई नियाल्दै तपाईहरूको भाग्यमा सकारात्मक परिवर्तनको बीजारोपण गर्नका लागि अथवा तपाईको भाग्यबाट नकारात्मकतालाई हटाएर, दुर्भाग्यलाई हटाएर सद्भाग्य लेख्नका लागि तपाईहरूको माझमा उपस्थित भएका छौँ। हामी आज विशेष गरेर सर्वप्रथम यो साताभरिको राशिफल तपाईहरूलाई बताउनेछौँ। त्यसपछि फेरि तपाईहरूकै फोन कल मार्फतद्वारा तपाईहरूकै जिज्ञासाको समाधान समेटेर कार्यक्रम लिएर उपस्थित हुनेछौँ। समादरणीय भक्त सज्जन, ढिलो नगरिकन आजको पहिलो बसाइतर्फ अगाडि बढौँ आजको राशिफलबाट। सबैभन्दा पहिला मेष राशि।
मेष राशि।
मेष राशि हुने साथीहरू, यो साता तपाईको लागि कस्तो रहेको छ? पहिलो राशि मेष राशि, तपाईको लागि यो साता राम्रो मान्न सकिन्छ। तपाईले गरेका कार्यहरूमा सफलता प्राप्ति हुने योग बनिरहेको छ यो हप्ता। सामाजिक कार्यहरूमा संलग्नता तपाईको हुनेछ भनेदेखि आर्थिक क्षेत्रमा रोकिएर रहेका कारोबारहरू अथवा कामहरू सफल भएर जाने योग बनिरहेको छ। धनागमका नयाँ मार्गहरू, स्रोतहरू खोलेर जानेछन् भने तपाईले अनेक क्षेत्रमा अथवा आफ्नो क्षेत्रमा मान सम्मान प्राप्त गर्ने योग पनि बनिरहेको छ। स्वास्थ्यमा केही जटिलता आइरहेको थियो भने स्वास्थ्यमा पनि क्रमिक सुधार, प्रेम एवं विवाहसँग सम्बन्धित कुराहरूमा पनि राम्रै उन्नति प्रगतिको योग बनिरहेको छ यो साता। र पति पत्नी बीच या प्रेमी प्रेमिका बीचमा केही अन्योलताको अवस्था सिर्जना भएको थियो भनेदेखि मेष राशि हुने साथीहरूको लागि यो साता अत्यन्त सौहार्दपूर्ण वातावरणमा तपाईको सम्बन्ध गुज्रिनेछ या बित्नेछ र समग्रमा भन्नुपर्दा मेष राशिको लागि यो साता शुभै मान्न सकिन्छ। यो थियो पहिलो राशि मेष राशि। अब जाउँ दोस्रो राशि वृष राशितर्फ।
वृष राशि।
वृष राशि हुने साथीहरू, समय तपाईको पनि राम्रो मान्न सकिन्छ। दोस्रो राशि, तपाईलाई भाग्यले यो हप्ता राम्रै साथ दिने समय बनिरहेको छ। यदि कुनै पनि कार्यको थालनी गर्न खोज्दै हुनुहुन्छ, नयाँ कार्यको सुरुवात गर्न खोज्दै हुनुहुन्छ, पार्टनरसिपमा होस् या अन्य कुनै गर्न खोज्दै हुनुहुन्छ भने तपाईको कार्य सफलताको योग अत्यन्त शुभ बनिरहेको छ। मान सम्मान पाउने योग बनिरहेको छ भने तपाई यदि जागिरे हुनुहुन्छ, जागिर खाँदै हुनुहुन्छ भने पदोन्नतिको योग पनि बनिरहेको छ। तपाईँको कामको सबैले तारिफ गर्लान्, मनमा प्रसन्नता छाउनेछ भने गरेका कार्यहरूमा पनि अत्यन्त सरलता अथवा तरलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई यात्राको योग बनिरहेको छ भने समाजसेवाको क्षेत्रबाट पनि राम्रै उन्नति प्रगति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी एवं व्यापारी वर्गमा पनि राम्रै अवस्था सिर्जना हुने योग बनिरहेको छ। तर सानोतिनो चोटपटकको भय छ अथवा आफ्नो प्रियजन, इष्टमित्र, नजिकको व्यक्तिहरूबाट अप्रिय घटना पनि तपाईँले सुन्नुपर्ने हुन सक्छ वृष राशिको लागि। यो थियो वृष राशिको राशिफल। अब जाउँ तेस्रो राशि मिथुन राशितर्फ।
मिथुन राशि,
मिथुन राशि हुने साथीहरू, समय राम्रै छ। पारिवारिक भेटघाट अथवा परिवारजनहरू जो वर्षौंदेखि तपाईँको चाहिँ नि भेटघाट भएको थिएन, उनीहरूसँगको भेटघाटले मनमा प्रसन्नता छाउला। गरेका कार्यहरूमा पनि राम्रै उन्नति प्रगति, कार्यहरूमा पनि सफलता, धनागमका नयाँ मार्गहरू खुल्नेछन् भने मान सम्मानको योग बनिरहेको छ। मिष्टान्न भोजनको योग बनिरहेको छ भनेदेखि स्वास्थ्यमा अलिकति केही पेटसँग सम्बन्धित सानातिना समस्याले सताए तापनि अन्य समस्या भने नरहने योग बनिरहेको छ। विद्यार्थी एवं व्यापारी वर्गमा पनि राम्रै उन्नति प्रगतिको योग बनेको छ। तर साताको अन्तिम अन्तिमतिर बिहिबार शुक्रबारतिर भने धन सम्पत्ति अथवा माल सामान हराउने चाहिँ योग बनिरहेको छ भने मान सम्मानमा पनि केही आघात पर्ला। समग्रमा राम्रै समय मान्न सकिन्छ तेस्रो राशि मिथुन राशि हुनेहरूको लागि। अब जाउँ चौथो राशि कर्कट राशितर्फ।
कर्कट राशि,
कर्कट राशि हुने साथीहरू, खासै राम्रो समय मान्न सकिँदैन तपाईँको लागि यो साता। बेकारको झमेला, गर्दै नगरेको झुट्टा आरोपहरू, मुद्दा मामिला, कोर्ट कचेराको अवस्थाले तपाईँलाई ग्रसित बनाउन सक्छ भने धननाश एवं तपाईँको फँसेका रुपियाँ पैसाहरू झनै धेरै उल्झनमा पर्ने या कार्यहरूमा बाधा, तपाईँको जग्गा जमिन या घर घडेरीसँग सम्बन्धित कारोबार गर्दै हुनुहुन्छ, सवारी साधनसँग सम्बन्धित कारोबार गर्दै हुनुहुन्छ भने त्यसमा पनि अत्यन्तै रुकावट र बाधाहरू आउने योग बनिरहेको छ भनेदेखि मनमा एक खालको भय, चिन्ता अथवा डरले सताउनेछ भने दुर्घटना इत्यादिको योग पनि बनिरहेको छ। टाढाको यात्रा नगर्नुहोला कर्कट राशि हुने साथीहरूले यो साता। विद्यार्थी एवं व्यापारिक क्षेत्रमा मध्यम फलदायी साता रहनेछ भने समग्रमा खासै राम्रो साता मान्न सकिँदैन कर्कट राशिको लागि यो साता। अब जाउँ पाँचौँ राशि सिंह राशितर्फ।
सिंह राशि,
सिंह राशि हुने साथीहरू, समय राम्रै छ। कार्यमा सफलता प्राप्त हुने योग बनिरहेको छ भने नयाँ नयाँ आइडियाहरूले, विचारहरूले जन्म लेलान् र नयाँ नयाँ कार्यको थालनी हुन सक्छ यो साताबाट। तपाईँले गरेका कामहरूमा उल्लेखनीय प्रगति अथवा सबैले तपाईँको कामको प्रशंसा गर्न सक्लान्। मिष्टान्न भोजन, परिवारजनहरूसँगको भेटघाट या आफन्तजनहरूसँगको भेटघाट र सहयोगले मन प्रसन्न रहला। कार्यमा राम्रै सफलता र द्रुत गतिमा कार्यहरू अगाडि बढेर जाने र व्यापारिक क्षेत्रमा भने राम्रो उन्नति प्रगति हुन सक्नेछ भने तपाईँको बाणीको प्रभावको कारणले गर्दाखेरि तपाईँका दुश्मन पनि तपाईँको अगाडि घुँडा टेक्नेछन्। यो साता समग्रमा विद्यार्थी, व्यापारी लगायत सम्पूर्ण वर्गको लागि शुभै मान्न सकिन्छ यो साता सिंह राशि हुनेहरूको लागि। अब जाउँ छैठौँ राशि कन्या राशितर्फ।
कन्या राशि,
छैठौँ राशि कन्या राशि हुने साथीहरू, समग्रमा तपाईँको लागि सुखद समय मान्न सकिन्छ, राम्रो समय मान्न सकिन्छ। तपाईँको यात्राको योग बनिरहेको छ, सुखद यात्राको योग बनिरहेको छ। बृहस्पतिको चाहिँ नि राम्रो प्रभाव बनिरहेको कारणले गर्दा शिक्षा क्षेत्रमा पनि राम्रै उन्नति प्रगति तपाईँको हुन सक्ने योग बनिरहेको छ भने शुक्रको प्रभाव पनि शुभ छ, जसको कारणले भोग विलासमा पनि अलिकति बढी मन जान सक्छ। तर दीर्घकालीन सोचेर यदि केही काम गर्दै हुनुहुन्छ भने अथवा त्यसै पनि कन्या राशिका मान्छेहरू दीर्घसूत्री नै हुन्छन्, दीर्घ सोच राख्नेवाला नै हुन्छन्। यदि त्यो राखेर गर्नुभएको छ, भविष्यलाई सोचेर कुनै कर्म गर्नुभएको छ या गर्नुभएको थियो भने त्यसबाट राम्रै मुनाफा हुने योग बनिरहेको छ। तर सामान्यतया घाँटी, टाउको, आँखासँग सम्बन्धित केही समस्या, कानसँग सम्बन्धित केही समस्याले भने अलिकति दुःख दिन सक्छ। तर समग्रमा आर्थिक क्षेत्र, सामाजिक क्षेत्र अथवा वैदेशिक क्षेत्रका कार्यहरूमा पनि राम्रै उन्नति प्रगति हुने योग बनिरहेको छ कन्या राशि हुने साथीहरूको लागि। यो थियो कन्या राशिको राशिफल। समादरणीय भक्त सज्जन, हामी राशिफलकै क्रममा छौँ, तर अगाडिका राशिफलहरूलाई सुन्नुभन्दा पहिला आउनुहोस् यो छोटो विश्राममा जाउँ।
विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। समादरणीय भक्त सज्जन, हामी राशिफलकै क्रममा छौँ। छैठौँ राशि कन्या राशि पश्चात अब जाउँ सातौँ राशि तुला राशितर्फ।
तुला राशि।
तुला राशि हुने साथीहरू, समय राम्रो मान्न सकिन्छ। यो साता, यो हप्ता तपाईको लागि कार्यमा अत्यन्त सफलताको योग बनिरहेको छ। नयाँ नयाँ कार्यको थालनी हुन सक्छ। नयाँ व्यापार, बिजनेस या कुनै पनि नयाँ कार्यको सुरुवातले मन प्रसन्न रहला या नयाँ नयाँ कामका अवसरहरू पनि तपाईलाई आउन सक्ने योग बनिरहेको छ। तपाईले विशेष गरेर धनागमका नयाँ मार्गहरू भेट्टाउनुहुनेछ अनि कार्यमा सहयोग गर्ने सहयात्रीहरू पनि अत्यन्त सहज र सरल प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईको बिग्रिएका सम्बन्धहरूमा सुधार भएर जाने, मिष्ठान्न भोजन, नयाँ ठाउँको यात्रा या प्रेम एवं विवाहसँग सम्बन्धित समस्याहरूको पनि समाधान भएर जाने शुभ योग बनिरहेको छ भनेदेखि सामान्यतया पेटसँग सम्बन्धित केही समस्याले भने तपाईलाई दुःख दिन सक्ला। खानपिनमा विचार गर्नुहोला। मिष्टान्न भोजनको योग, नयाँ यात्राको योग बनिरहेको छ भने आर्थिक क्षेत्र पनि सबल भएर जानेछ। मान सम्मानको योग पनि बनिरहेको छ। तुला राशिको लागि गरेका काममा राम्रै सफलता मिल्छ। शिक्षा एवं व्यापारको क्षेत्रमा पनि राम्रै सफलता मिल्ने योग बनिरहेको छ सातौं राशि तुला राशिको लागि। अब जाउँ आठौं राशि वृश्चिक राशितर्फ।
वृश्चिक राशि।
वृश्चिक राशि हुने साथीहरू, समय खासै राम्रो मान्न सकिँदैन। सामान्यतया सानातिना झमेला एवं झैझगडामा फस्नाले आत्मबलमा कमी आउनेछ। बेकारको चिन्ता र डर अनि भयले तपाईलाई आक्रान्त बनाउन सक्नेछ। सामान्यतया कार्यक्षेत्रमा पनि केही असफलता भोग्नुपर्नेछ। सानो कामको लागि पनि धेरै भागदौड गर्नुपर्नेछ। वैदेशिक क्षेत्रमा विशेष कार्यहरूमा बाधा अवरोधहरू आउन सक्ने योग बनिरहेको छ, अवस्था बनिरहेको छ ग्रहको प्रभावले। राहुको प्रभाव अत्यन्त खराब भएको कारणले गर्दा यो साताको लागि विशेष गरेर तपाईलाई त्यति राम्रो मान्न सकिँदैन। चोटपटकको भय छ भने धननाश एवं फजुलको खर्च र यात्राले पनि तपाईलाई दुःख देला। समग्रमा खासै राम्रो मान्न सकिँदैन आठौं राशि वृश्चिक राशिको लागि। अब जाउँ नौं राशि धनु राशितर्फ।
धनु राशि।
धनु राशि हुने साथीहरू, समय राम्रो मान्न सकिन्छ। सफलताको सूचक मान्न सकिन्छ। गरेका कार्यहरूमा सफलता, नयाँ कार्यको थालनी, धनागम, वैदेशिक क्षेत्रमा रोकिएर गरे बसेका कार्यहरूमा सफलता, तपाईको वर्षौंदेखि अथवा वर्षौंदेखिको मेहनतको फल तपाईले भोग्ने समय अब आएको छ। तपाईले यदि कुनै परीक्षा दिएर बस्नुभएको थियो भने बृहस्पतिको प्रभावका कारणले गर्दाखेरि र शनिका प्रभावका कारणले गर्दा परीक्षामा उत्तीर्ण या सकारात्मक तपाईको रिजल्ट आउन सक्ने योग बनिरहेको छ। समग्रमा आर्थिक क्षेत्र पनि अत्यन्त शुभ र वैदेशिक क्षेत्र शुभ, तपाईको व्यापारिक क्षेत्र पनि शुभ रहेको छ। तर अलिकति हड्डीसँग सम्बन्धित समस्याले भने तपाईलाई दुःख दिन सक्ला। हात खुट्टामा चोटपटकको योग बनिरहेको छ भने सानातिना झैझमेला वा झगडामा भने फस्नुपर्ने हुन सक्छ तपाईलाई यो साता धनु राशिलाई। अब जाउँ दशौं राशि मकर राशितर्फ।
मकर राशि।
मकर राशि हुने साथीहरू, तपाईको लागि पनि समय राम्रो मान्न सकिन्छ। मान सम्मानको योग बनिरहेको छ। वैदेशिक क्षेत्रका कार्यहरू सफल हुने योग बनिरहेको छ। रमाइलोमा मन जानेछ भने रमाइलोमै समय पनि बित्न सक्छ। मिष्टान्न भोजन, नयाँ नयाँ साथीभाइहरूसँगको भेटघाट, पराक्रममा वृद्धि भएर जानेछ भने आत्मबल पनि बढेर जानेछ। कहीँबाट आकस्मिक रूपमा धनलाभ हुने योग पनि बनिरहेको छ यो साता भने तपाईका दुश्मनहरू पनि तपाईका अगाडि घुँडा टेक्न बाध्य हुनेछन् भने आफै तपाईको अगाडि झुकेर आउने योग बनिरहेको छ मकर राशि हुने साथीहरू। तपाईको लागि व्यापारिक क्षेत्र, शिक्षाका क्षेत्रमा पनि राम्रै उन्नति प्रगतिको योग बनिरहेको छ। समग्रमा मकर राशि हुने साथीहरूको लागि यो साता राम्रो मान्न सकिन्छ। अब जाउँ अन्तिम दोस्रो राशि कुम्भ राशितर्फ।
कुम्भ राशि।
कुम्भ राशि हुने साथीहरू, तपाईको लागि पनि समय राम्रो मान्न सकिन्छ। तर अलिकति हडबडी गर्नको कारणले गर्दा र मनमा कुरा नअड्याइदिनको कारणले गर्दाखेरि भने केही पारिवारिक अथवा आर्थिक अथवा कार्य क्षेत्रमा बाधा भने आउन सक्छ। चुपचाप लागेर हल्ला नगरिकन, कसैलाई केही नभनी नसुनाइकन कार्यको थालनी गर्नुहोस्, काम गर्नुहोस्, तपाईको कार्य सफल भएर जानेछ। मनमा उत्साह आउनेछ, उमङ्ग आउनेछ र साना साना कुराहरूले मन दुखिहाल्ने जुन तपाईँको कुम्भ राशिको प्रवृत्ति छ त्यसलाई पनि थोरै कन्ट्रोल गरेर बसिदिनु र बोल्ने कुरामा झैझमेला झगडामा यो साता नफसिदिएकै तपाईँको लागि राम्रो हुन्छ। नयाँ कार्यको सुरुवात, खुसीको खबर अथवा स्वास्थ्य, शिक्षा, प्रेम इत्यादिको कुरामा अत्यन्त सफलता मिल्छ भने कार्यको क्षेत्रमा पनि सफलता मिल्ने योग बनिरहेको छ भने वैदेशिक क्षेत्रका कामहरू अत्यन्त सहज र सफल भएर जाने योग बनिरहेको छ कुम्भ राशि हुने साथीहरूको लागि। अब जाउँ अन्तिम राशि मीन राशितर्फ।
मीन राशि,
मीन राशि हुने साथीहरू, सामान्यतया यो साता तपाईँको लागि खासै राम्रो मान्न सकिँदैन। तपाईँको झैझगडाको योग बनिरहेको छ, कलहको योग बनिरहेको छ भने कार्यमा बाधा र व्यवधान आउन सक्छ। स्वास्थ्यमा पनि केही उतार चढाव आउन सक्छ भने सन्तान पक्षमा पनि केही हानिको योग बनिरहेको छ। अप्रिय घटना परिवारजनहरू अथवा आफन्त, इष्टमित्र, नजिकका साथीभाइबाट अप्रिय घटनाको खबर सुन्नुपर्ने अवस्था तपाईँलाई आउन सक्छ। अर्काको आश गर्ने बानीले तपाईँको कार्यमा धेरैभन्दा धेरै बाधा निम्तिने योग बनेको छ। आश कसैको नगर्नुहोला। धन एवं मानमा हानि हुने योग बनिरहेको छ। धन फस्ने, मान सम्मानमा कमी आउने वा बेइज्जती अपमान सहनुपर्ने, गाली सहनुपर्ने चाहिँ तपाईँको अवस्था यो साता आइरहेको छ मीन राशिको लागि। समग्रमा यो साता राम्रो मान्न सकिँदैन। जे छ त्यसैलाई कन्टिन्यू गरेर चुप्प लागेरै बसेको राम्रो हुन्छ। यो थियो मीन राशिको राशिफल। हामीले तपाईँको यो साताभरिको 12वटा राशिफल मेषदेखि मीनसम्म सम्पूर्ण राशिको राशिफलको विषयमा बताइसकेका छौँ, जानकारी दिइसकेका छौँ। सज्जन, राशिफलले राम्रो भन्यो भने हात बाँधेर नबस्नुहोला र नराम्रो भन्यो भनेर तपाईँले चिन्तित भएर पनि नबस्नुहोला। कर्म गर्दै जानुहोला। कर्मले पक्कै पनि तपाईँलाई तपाईँको गन्तव्यमा पुर्याउने नै छ। सज्जनवृन्द, यो राशिफलको श्रृङ्खला पनि समाप्त भइसकेको छ। हामी विशेष गरेर अब तपाईहरूको फोन कल मार्फत तपाईहरूकै कुण्डली एवं जिज्ञासाको समाधान लिएर उपस्थित हुँदैछौँ। सम्पर्क गर्नका लागि 01 45 89 96 2 नम्बरमा कल गर्न सक्नुहुन्छ र हामीलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। आउनुहोस्, यो छोटो विश्रामपछि तपाईहरूकै सेवाका लागि पुनः उपस्थित हुनेछु। हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्माद् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। श्रीमद् भगवद् गीतामा भगवानले भन्दै हुनुहुन्छ, यदि तिमी रणभूमिमा मारियौ भने तिमीले स्वर्ग प्राप्ति गर्नेछौ र जित्यौ भने तिमीले भोग विलासलाई प्राप्त गर्नेछौ। त्यसै कारणले गर्दाखेरि तिमी मरे पनि तिमीले जित्नेछौ, तिमीले हारे पनि तिमीले जित्नेछौ र तिमीले जिते पनि तिमीले जित्नेछौ। त्यही भएर उठ, अब सत्यको लडाईँका लागि तिमीले आवाज उठाऊ। सज्जनवृन्द, हामी पनि यो जीवनको लडाईँमा छौँ, यो महाभारत रूपी धरतीमा छौँ र यहाँ दुःख सुख, आफ्ना बिराना, नजिकका इष्टमित्र, नातागोता, साथीभाइ, आफन्त सबैसँग यो महाभारतको युद्ध लडिरहेका छौँ। हार नमान्नुहोस्। यदि हार्छु जस्तो लाग्छ भने फोन गर्नुहोस् र सही गन्तव्य पहिल्याउनको लागि हामीलाई तपाईँले प्रश्न गर्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्नको सही जवाब एवं तपाईँलाई सही बाटो मार्ग निर्देश तपाईँलाई हामी पक्कै पनि गर्ने नै छौँ। सज्जनवृन्द, यही क्रममा हामीसँग पहिलो कलर हुनुहुन्छ। हेरौँ कहाँबाट को हुनुहुन्छ।
म झापाबाट हजुर।
झापाबाट हजुरको शुभ नाम,
मेरो चहक बहादुर सुवेदी, जन्म स्थान ताप्लेजुङ,
जन्ममिति भनिदिनुहोस् त।
जन्ममिति 2003 साल चैत्र 11 गते हजुर।
चैत्र 11 गते, जन्मिएको समय
समय बेलु रातिको 3-4 बजी समय हो रातिको।
बिहानको राति।
हजुर हजुर।
हजुरको पछाडिको टिभीको जुन साउन्ड छ त्यसलाई अफ गरिदिनु होला, बन्द गरिदिनु होला।
ए म टिभी मारिदिन्छु हजुर।
हजुरको न्वारनको नाम के छ बुवा?
नरनको नामै चहक बहादुर सुवेदी हो गुरु।
हस् हस्, धन्यवाद।
हजुरको अश्विनी नक्षत्रमा जन्म भएको छ, आद्य नाडी देवगणको हुनुहुन्छ।
हजुर
शुक्ल पक्ष सोमबारको दिन तृतीया तिथि भेटाउनु भएको छ हजुरले।
हजुर हजुर, सोमबार, सोमबारै लेखेको छ चिना पनि।
हजुर, मकर लग्नको हुनुहुन्छ। विशेष गरेर लग्नेश सप्तम स्थानमा आएर बसेका छन्, जसको प्रभावका कारणले गर्दाखेरि केही गृहस्थसँग सम्बन्धित अथवा पत्नीको स्वास्थ्य अथवा पत्नीसँग सम्बन्धित केही सानातिना समस्याले भने दुःख दिने योग बनिरहेको छ भनेदेखि कर्ज दोषले ग्रसित चिना छ। धन सम्पत्ति नाश अथवा पूर्वार्धमा कमाएको धन उत्तरार्धमा गएर हानि होला, नाश होला, घर घडेरी जग्गा जमिन इत्यादि अचल सम्पत्तिमा हानि हुने योग बनिरहेको छ। हजुरको जिज्ञासा के छ बुवा?
हजुर जिज्ञासा मेरो अब केही गर्न सकिएन हजुर। अब अहिले घर परिवारमा अलि अशान्ति उठिरहेको छ।
हजुर
यो कुन ग्रहले हो, के हो, कहिलेसम्म हो? र अहिले छोराछोरीहरू आफ्ना आफ्ना ठाउँमा छन्, कोही बाहिर छन्, कोही आफ्नै देशमा छन्। अब तर अहिले म बसेको थलामा चाहिँ आफ्नो श्रीमतीले अलिक ठाउँ छोडेर अर्कै व्यवहार चलिरहेको छ। यहाँ डिभोर्सको कुरो पनि आइरहेको छ।
हजुर
अनि अब छोराछोरी नाति नातिना भएको मान्छेहरूले अब त्यस्तो अवस्था आइरहेको छ। अलिक श्रीमतीको चाहिँ कुबाटोमा लागिरहेको छ। अब यसको कहिलेसम्म केसम्म हुन्छ होला गुरु? अब यो मेरो ग्रहले के भन्दैछ कि मैले अर्को दोस्रो फेरि अर्को अप्नाउनु पर्ने हो कि त्यसैबाट निर्वाह हुने हो कि? म ज्यादा चिन्तित छु, ज्यादै कष्टमा छु म गुरु।
हजुर, मैले अघि नै हजुरलाई भनिहालेँ, घर गृहस्थ अथवा चाहिँ वैवाहिकसँग सम्बन्धित समस्याले तपाईँलाई अलिकति दुःख दिने योग बनिरहेको छ। समग्रमा गृहस्थ सुख खासै हजुरको भाग्यमा भन्दैन, वैवाहिक जीवनको अथवा गृहस्थ सुख खासै राम्रो भन्दैन। गुरु चाण्डालले ग्रसित चिना छ भनेदेखि कर्ज दोषले ग्रसित चिना छ, धननाशको योग बनेको छ। जीवनको पूर्वार्धमा कमाएको धन सम्पत्ति पछि गएर नाश हुन सक्छ, कुनै समय जिरोमा आउनुपर्ने हुनसक्छ, सबै सम्पत्तिहरू पनि सकिन सक्छन्, त्यहाँबाट फेरि स्टार्ट गर्नुपर्ने हुनसक्छ भनेर ग्रहले बताएको छ। तर द्वितीय स्थानको मङ्गल शुक्रसँग बसेको भएको कारणले गर्दाखेरि पनि गृहस्थ सुख तपाईँलाई खासै राम्रो भन्दैन। हामी त चाहन्छौँ राम्रो होस्, आशीर्वाद दिन्छौँ यहाँबाट कि यो समस्या तपाईँको समाधान भएर जाओस्, भगवान्सँग प्रार्थना गर्छौँ। तर ग्रहको आधारमा हामीले बोल्नुपर्दा खासै राम्रो वा पहिलो विवाह हजुरको सुखद अथवा अत्यन्त सुखद दाम्पत्य जीवन तपाईँको भन्दैन। घरमा पितृहरू खुसी छैनन्, पितृको कुलको पूजा गरिदिनु होला। कुल पितृहरू अलिकति बिग्रिएको लथालिङ्ग भएको अवस्था देखाइरहेको छ, जसको कारणले घरमा परिवार ठुलो भए तापनि जस्तो भए तापनि परिवारमा सबै फुटको अवस्था, एकअर्कामा 36को आँकडा, दुईतिर फर्केको 3 जस्तो र छोराछोरी अथवा पति पत्नी नाति नातिनासँगको कुरा अथवा अन्य पारिवारिक कुराहरूमा पनि धेरै उतार चढाव आउने योग बनिरहेको छ। घरमा पितृदोषको शान्ति गरिदिनुहोला, गुरु चाण्डाल नामक दोष छ त्यसको शान्ति गरिदिनुहोला। साथमा कर्ज नामको दोष छ अथवा यसलाई एक प्रकारले दरिद्र दोष पनि मानिन्छ, यसको शान्ति गरेर घरका कुलपितृको शान्ति गरिदिनुहोला। हजुरको कार्य सफल भएर जान्छ र यही विवाह अथवा यही सम्बन्ध तपाईँको दीर्घकालीन रहोस्, मेरो आशीर्वाद एवं भगवानसँग प्रार्थना गर्दछु। हजुर,
अनि हजुर अब यसबाट मेरो जीवन वृद्धि हुन सक्छ सक्दैन, जीवन बिताउन सक्छु सक्दिनँ कि दोस्रो अपनाउनु पर्ने, फेरि अर्को अपनाउनु पर्ने हो कि मैले?
अर्को अपनाउनु पर्दैन, उहाँबाटै जीवन वृत्ति हुन्छ। केही समय अन्योलताको समय छ, हजुरले 6-8 महिना अलिकति ग्रहका शान्ति एवं कुलपितृलाई बल मागेर 6-8 महिना पर्खनुहोला, त्यस पछाडि स्वत रूपमा हजुरहरू श्रीमान श्रीमतीको सम्बन्ध सुध्रिएर जानेछ।
अनि हजुरले जे भन्यो त्यही भइरहेको छ अहिले। अब छोराछोरी पनि अलिकति आफूले भनेको नमान्ने जस्तो अब त्यस उसमा चलिरहेका छन्, उसको आमाले भनेको कुराहरूलाई चाहिँ अँगालेर चलिरहेका छन्।
हजुर
अनि अहिले यो बिछोडको चाहिँ यो कुराहरू चाहिँ पनि आइरहेका छन् यसमा यो।
हजुर, हजुरको विषयमा मैले सम्पूर्ण जानकारी दिइसकेको छु। मैले बताएका दोषहरूको शान्ति गर्नुहोला। हामीसँग समयको पाबन्दी भएको कारणले अहिले हजुरबाट बिदा हुने अनुमति चाहन्छु बुवा।
हजुर, ए हस् हजुर, हस्, धन्यवाद हजुर।
हस् हस् हस्, नमस्कार। झापाबाट हुनुहुन्थ्यो। सामान्यतया हामी चाहन्छौँ सबैको राम्रो होस्, सबैको कल्याण होस्, कसैको घर नबिग्रियोस्। किनभने श्रीमान श्रीमती भनेको त हेर्नुहोस्, एउटै रथका दुईटा पाङ्ग्रा हुन्, एउटा भएन भने त्यो रथ अपाङ्ग हुन्छ, चल्न सक्दैन। आजभोलि सम्बन्धहरू काँचका टुक्रा जस्ता भएका छन्, यसरी टुट्छन्, यसरी फुट्छन् कि कुरै नगरौँ। सज्जनवृन्द, सम्बन्धहरू भनेका हामीले जति जोगाउन सक्यौँ, जति रक्षा गर्न सक्यौँ, जति झुक्न सक्यौँ, जति रोक्न सक्यौँ, रुक्न सक्यौँ, त्यति नै सुन्दर भएर जान्छ। सुन्दर भएर जाओस्। यो छोटो विश्रामपछि फेरि पनि तपाईँहरूको माझमा उपस्थित हुने नै छु। फेरि पनि विश्रामपछि सबैजनालाई स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। हामी तपाईहरुकै चिना कुण्डली या तपाईहरुको जिज्ञासाको समाधान लिएर उपस्थित भएका छौँ। आजभोलिका मान्छेहरूमा सहनशीलता शून्यतामा परिणत भयो। जिरो सहनशीलता, सहनशीलता छैन र कसैले केही भन्यो भने तुरन्तै हामीलाई त्यसको जवाफ प्रत्युत्तर दिइहाल्नुपर्छ, त्यो पनि सभ्य होइन असभ्य ढङ्गले, जसको प्रभाव आज घर परिवार यति कष्टकर अवस्था छ। हामीले देखि नै हाल्यौँ, एउटा 50 वर्ष नागेको मान्छेको सम्बन्ध पनि बिग्रिने अवस्थामा पुगेको छ। यो के कारणले गर्दाखेरि? हाम्रो अशिक्षा, अज्ञानता र चाहिने भन्दा बढी इच्छा शक्तिको कारणले गर्दा। म बिन्ती गर्छु, सम्बन्ध जस्तो सुकै होस्, सकेसम्म त्यसलाई तोड्नतिर नजाउँ, जोड्नतिर जाउँ। किनभने सम्बन्ध भनेको परिवारको खुसी हो, परिवारको सम्पत्ति हो र सबैभन्दा ठुलो सुख हो सम्बन्धभित्रको खुसियाली। सज्जनवृन्द, दुःखमा को छैन र यो संसारमा, कष्टमा को छैन र? दुःख कसलाई भएन? स्वयं इन्द्रादि देवतालाई भयो। स्वयं महादेवले पनि सतीदेवीलाई काँधमा बोकेर रुँदै हिँड्नु पर्यो। स्वयं राम, भगवान श्रीराम पनि दण्डकारण्यमा रुँदै कराउँदै हिँड्नु पर्यो माता सीताको खोजीमा। भगवान श्रीकृष्णलाई पनि जन्मिएको छैठौँ दिनका दिन पुतना नाम गरेकी राक्षसनीले मार्नको लागि भनेर आई, विष पिलाई, आफ्नै यदुवंशीहरूको आफैले संहार गर्न पर्यो, चोरीको आरोप लाग्यो। अनि त्यसपछि आफूले गएर समुद्र मुनि लुकेर रणछोड भएर बस्नु पर्यो भने हामी मान्छे हौँ, पक्कै पनि दुःख हुन्छ। तर दुःखलाई दुःख नमानिकन अगाडि बढ्नुहोस्। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो हेलो
हेलो सर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सिन्धुपाल्चोकबाट, सिन्धुपाल्चोक फटकतिला मेलम्चीबाट हो।
सिन्धुपाल्चोक। हजुर, हजुरको जन्ममिति भनिदिनुहोस् न।
मेरो जन्ममिति 2057 साल कार्तिक 15 गते मङ्गलबार।
जन्मिएको समय?
जन्मेको समय चाहिँ सर मलाई त्यति थाहा छैन।
समय बिना हामी कुण्डली लिन सक्दैनौँ। चिना देखाउनको लागि समय अनिवार्य हुन्छ, यसको लागि क्षमा प्रार्थी छौँ।
हजुर सर।
फेरि समय कन्फर्म गरेर पछि फोन गरिदिनु होला। हस्, सिन्धुपाल्चोकबाट हुनुहुन्थ्यो, हामीलाई कोसिस त गर्नुभयो तर समयको अभावका कारण अथवा समय उहाँलाई थाहा नभएको कारणले गर्दाखेरि हामीले उहाँको कुण्डली लिन सकेनौँ। यदि तपाईँहरू पनि आफ्नो जिज्ञासा, आफ्नो कुण्डली देखाउन चाहनुहुन्छ भने 01 45 89 96 2 मा सम्पर्क गर्नुहोला र आफ्नो जन्ममिति, जन्मिएको साल, महिना, गते, कति बजेर कति मिनट जाँदा जन्मिनुभयो, बिहान अथवा बेलुका, त्यति मात्र हामीलाई प्रदान गरिदिनु भयो भने तपाईँको कुण्डली हामी लिन सक्नेछौँ अथवा तपाईँको चिना कुण्डली हामी हेर्न सक्नेछौँ। सज्जनवृन्द, तपाईँको समस्याको समाधान हामी लिएर आएको छौँ र त्यही समाधान लिनको लागि अर्का कलर आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो हेलो हेलो
हेलो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म किर्तिपुरबाट गुरुजी।
हजुर, हजुरको जन्ममिति भनिदिनुहोस् न।
2050, हजुर, 2050 सावन 3 गते सर।
कति? 2000 कति? हजुर, 3 गते।
हजुर, सावन 3 गते।
हजुर, जन्मिएको समय?
जन्मेको समय बिहान 8 बजे हो सर।
बिहानको 8 बजे।
हजुर
हजुरको आइतबारको दिन जन्म भएको छ।
हजुर।
आइतबारको दिन चतुर्दशी तिथि, आर्द्रा नक्षत्र, तेस्रो चरण, ङबाट अङ्गबाट न्वारनको नाम आउँछ। स्वान योनि, आद्यनाडी, मनुष्यगणको हुनुहुन्छ, मार्जार वर्गको हुनुहुन्छ। तपाईँको जिज्ञासा के छ राखिदिनुहोस् न।
यो सबै भविष्यको लागि के के हुने हो, कस्तो हुने हो, देश विदेश स्वदेशमा के के गर्दा हुन्छ, कुन दिशामा जाँदा हुन्छ सर केही?
हस्, सामान्यतया सिंह लग्नको हुनुहुन्छ, लग्नेश व्यय स्थानमा गएर बसेका छन्। जीवनमा जति मेहनत गरे पनि सोचे जस्तो उन्नति प्रगतिमा केही बाधा छ। हजारतिर हात हाल्दाखेरि पनि कुनै काम दिगो या टिक्ने हुन सक्दैन। सानातिना कारणहरूले गर्दाखेरि आर्थिक रूपमा, पारिवारिक रूपमा, विशेष गरेर आँखा टाउकोसँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्याहरूले पनि अलिकति बढी, दाँतसँग सम्बन्धित समस्याहरूले पनि अलिकति बढी दुःख दिने योग बनिरहेको छ भने अमात्य दोषको प्रभाव कर्मस्थानमा पितासँगको सम्बन्ध खासै राम्रो हुन दिँदैन यसले। त्यसै गरेर मालव्य नाम गरेको पञ्चमहापुरुष राजयोग छ, शश नाम गरेको पञ्चमहापुरुष राजयोग छ, पिता पुत्र योग, आय स्थानको बुध र चन्द्रमाको अत्यन्त उच्च युति, तर वैदेशिक क्षेत्रमा भने केही बाधा अडचन, रुकावट, पटक पटक कोसिस गर्दा पनि कार्यक्षेत्रमा बाधाहरू आइराख्ने भएको कारणले गर्दा अमात्य दोषको शान्ति गरिदिनुहोला। साथसाथमा विशेष गरेर शुक्रबारको व्रत जीवनभरि बस्नुहोला, बाचुन्जेली बस्नुहोला शुक्र ग्रहको लागि। त्यसै गरेर शनिबार विशेष भेज बसिदिनुहोला, टोटल्ली तपाईँ शाकाहारी बसिदिनुहोला र शनिदेवको पूजा आराधना गरिदिनुहोला। प्रत्येक दिन बिहान उठेर सूर्यलाई जल चढाइदिनु होला, तपाईँका सम्पूर्ण कार्यहरू सफल भएर जानेछन्। वैवाहिक जीवनमा केही असफलता या उतार चढाव, ढिलो चाँडो प्राप्त हुनेछ भने सन्तान क्षेत्रमा अत्यन्त उन्नति प्रगति वा सन्तानको क्षेत्रबाट भविष्यमा धेरै लाभ तपाईँलाई प्राप्त हुनेछ। विद्वान ज्ञानी, अत्यन्त विद्वान सन्तान तपाईँका जन्म लिनेछन्। तर कुनै कुनै कारणले गर्दा, बुध र चन्द्रमाको प्रभावको कारणले गर्दा हार्मोनसँग सम्बन्धित केही समस्या भएका सन्तान भने पक्कै पनि तपाईँको जन्मिन सक्लान् वा एउटा एउटा सन्तान मिसक्यारेज बिग्रिन सक्ने योग पनि कुण्डलीमा बनिरहेको छ। वैवाहिक जीवन खासै सुखद तपाईँको भन्दैन, केही उतार चढाव आउनेछन् भने विवाह गर्दा विचार गरेर गर्नुहोला। इन्टरकास्ट म्यारिज वा कुनै न कुनै दोष लागेको स्त्रीसँगको विवाहको योग, देश विदेशको क्षेत्रमा राम्रै प्रगति तर अलिकति ढिलो हुने योग बनिरहेको छ। पढाइको क्षेत्रमा टेक्निकल क्षेत्र वा तपाईँले विशेष गरेर पानीको व्यापार, दुधको व्यापार, डेरीसँग सम्बन्धित व्यापार गर्नुहोला, शुभ भएर जानेछ। सुन्दै हुनुहुन्छ?
हजुर हजुर,
हजुर, हजुरको सम्पूर्ण जिज्ञासाको मैले समाधान दिइसकेको छु। मैले बताएको विधिहरूलाई अपनाउनुहोला। हामीलाई लाइभमा जोइन भएर समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद गुरुजी।
हस्, हजुरहरू हामीसँग ज्योतिष चक्र कार्यक्रममा प्रत्यक्ष जोडिरहनु भएको छ। हामी तपाईँहरूकै समस्याको समाधान लिएर उपस्थित भएका छौँ र समाधान लिन चाहनुहुन्छ भने कृपया 01 45 89 96 2 नम्बरमा सम्पर्क गरेर आफ्नो भविष्य कुण्डली देखाउन सक्नुहुनेछ वा तपाईँको विशेष प्रश्नको जवाफ तपाईँ लिन सक्नुहुनेछ। कतै तपाईँ जीवनमा सही मार्गनिर्देश नपाएर अथवा कहाँ जानुपर्ने हो भनेर बाटो नभेटाएर अल्मल्लिरहनु भएको छ, कतै तपाईँ अब म कसरी अगाडि बढ्ने, म हारेँ, अब म थाकेँ, अब म हिँड्न सक्दिनँ, अब म अगाडि बढ्न सक्दिनँ भनेर कष्ट लिएर चिन्ता लिएर बसिरहनु भएको छ भने ढुक्क हुनुहोस्, समाधान यहाँ छ र त्यही समाधान लिन फेरि पनि हामीसँग अर्का कलर आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो
हजुर।
हजुर, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म अहिले हाल काठमाडौँ कलङ्की।
हजुर
अनि मेरो जन्ममिति भन्नु पर्यो होइन पहिला?
हजुर
मेरो जन्ममिति 2015 साल असार 12 गते बिहिबार, अनि बेलुका 8:30 बजेको बेलुका, 8:15देखि 8:30 बेलुका, असार महिनाको।
हजुर हजुर। जन्मिएको जिल्ला?
अनि बन्दीपुर, तनहुँको बन्दीपुरको डाँडोमा।
हस्।
हजुर, रेवती देवी ढकाल नाम।
आहा, रेवती नक्षत्र मध्येको पनि अत्यन्तै शुभ नक्षत्रको नाम हो रेवती। हजुरको जिज्ञासा के छ माताजी, भनिदिनुहोस् त।
हजुर, अनि मलाई हजुर, मलाई मेरो भविष्य कस्तो छ हेर्न मन लाग्यो।
विशेष गृहस्थ जीवन कस्तो छ हजुर?
मेरो त अब अहिले हाललाई त ठिकै छ, राम्रै छ।
हजुर, सामान्यतया केही गृहस्थ वा पारिवारिक कारणहरूले गर्दाखेरि केही समस्या उत्पन्न वा सन्तान पक्षबाट केही समस्या उत्पन्न हुने योग बनिरहेको अवस्था थियो।
हजुर
आर्थिक क्षेत्रमा केही हानि नोक्सानी वा आर्थिक क्षेत्रमा धनहरू फस्न सक्ने, गरेका कामहरूमा पनि एकदमै धेरै उतार चढाव र बनिसकेका कामहरू पनि लास्ट आवरमा अन्तिम अवस्थामा गएर बिग्रिने योग बनिरहेको अवस्था चिनाले देखाइरहेको छ।
हजुर हजुर।
र सानातिना कुराहरूमा पनि एकदम धेरै बाधा अड्चन, कुनै पनि काम दिगो वा अत्यन्त सुन्दर हुन नदिने योग बनिरहेको छ। तर जागिर खानुपर्ने या कुनै सेवा क्षेत्र, शिक्षा क्षेत्रतिर जानुपर्ने योग बनेको थियो तपाईँको।
म गएको पनि थिएँ शिक्षा क्षेत्रमा।
हजुर, शिक्षा क्षेत्र तपाईँले पढाउनु भयो,
हजुर हजुर
शिक्षिका हुनुहुन्छ, ठिक छ। भाग्यस्थानको बृहस्पति 26 वर्षको उमेरबाट उता लागिसकेपछि केही परिवर्तन जीवनमा आउने योग बनिरहेको थियो भनेदेखि विवाह गरेर आइसके पछाडि भने केही जीवनमा सकारात्मक भन्दा पनि केही अलिकति उतार चढाव या उल्झनको अवस्था चाहिँ सिर्जना भएको देखाउँछ।
हजुर हजुर। अनि आफ्नो अब रोग व्याध अब आफू बाँच्ने समय यसो बताउन मिल्छ?
यो हामी अहिले सबैको माझमा बोलिरहेको छौँ, हामी आयुलाई यति बेला तोक्ने छैनौँ पक्कै पनि, तर केही हदसम्म खड्गहरूको विषयमा कुरा गर्नेछौँ।
हजुर
हजुरको चाहिँ विशेष चन्द्रग्रहणको प्रभाव केही पेटसँग सम्बन्धित, तल्लो पेटसँग सम्बन्धित या नसाहरूसँग, घुँडासँग सम्बन्धित समस्याले पनि केही दुःख दिने योग बनिरहेको छ है।
हजुर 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 हजुर
र सानोतिनो अपरेसनहरू पेटहरूसँग सम्बन्धित या कम घाँटीदेखि मुनि केही अपरेसनहरू गर्नुपर्ने चाहिँ योग पनि तपाईँको चिनामा बनेको थियो।
हजुर हजुर
सामान्य बृहस्पतिको प्रभावले हातखुट्टामा गहिरो चोटपटक, लिगामेन्टहरूमा केही समस्या, च्यातिने फाट्ने अथवा घुँडा हड्डीहरूमा पनि केही समस्या उत्पन्न हुने योग तपाईँको चिनामा देखाइरहेको छ।
हजुर हजुर
फ्युचर मध्यम सुखदायी छ, नराम्रो पनि छैन, धेरै राम्रो पनि छैन, अलिक कष्ट कष्टै वा सङ्घर्षमै बित्ने योग बनिरहेको छ।
हजुर
र अहिलेको अवस्थामा हजुरको उमेर भयो 15 साले भनेपछि
हजुर। 65 वर्ष हुन लाएँ असारमा,
65 वर्ष हुनुभयो। ओहो, 66।
65 पुगेँ, अब 66 असारमा।
अहिलेको अवस्थामा हजुरको सङ्कटाको दशा चलिरहेको छ।
हजुर
सङ्कटा सङ्कटप्रदा।
हजुर हजुर
आय स्थानमा शनि बसेका छन्, तर निचो पाप ग्रहको दृष्टि भएको कारणले गर्दाखेरि सामान्यतया आर्थिक क्षेत्रमा भने केही नोक्सानी होला, व्यापारिक क्षेत्रमा पैसाहरू फस्ने या कमाएको धनहरू एक प्रकारले नाश हुने, समाप्त हुनेसम्म योग बनिरहेको अवस्था छ।
हजुर हजुर हजुर
स्वास्थ्यमा पनि प्रतिकूलता आउँछ भने हजुरलाई अत्यन्त ठुलो खड्गो भनेको चाहिँ नि 79 वर्षमा एउटा अत्यन्तै ठुलो खड्गो छ, 7 र 9 79 वर्षमा।
हजुर
त्यस्तै गरेर हजुरलाई अर्को ठुलो खड्गो भनेको चाहिँ नि 75 वर्षमा पनि अनि 65 66 वर्षमा पनि एउटा खड्गो छ।
हजुर
तर 79 वर्षको खड्गो भने अत्यन्त डेन्जर, अत्यन्त कष्टकर छ हजुरको लागि।
हजुर। ए, यस श्रीमानको चाहिँ आउँदैन मेरो।
हामी सबैजनाको अहिले लिन सक्दैनौँ, किनभने समयको पाबन्दी, सबैलाई समय दिनुपर्ने भएको कारणले फेरि फेरि कल गर्दै गर्नुहोला।
हजुर
र समग्रमा हजुरको अनुभवले कार्यक्रम कस्तो लागिरहेको छ?
हजुर हजुर। मलाई असाध्यै राम्रो लाग्यो। मेरो लिगामेन्ट र घुँडामा त अहिले भर्खर पनि ठक्कर लाएर घुँडा दुखिरहेको छ।
हजुर हजुर
भर्खरै एक हप्ता अगाडि यहाँ घुँडा निलो भएको छ। मेरो नसाको रोग पनि छ, त्यो त मिल्यो मेरो।
हजुर,
सबै लगभग 50% चाहिँ मेरो मिल्यो जस्तो लाग्यो।
हस् हस् हजुर,
छोराछोरी ठिकै छन्, अरू सबै राम्रै लाग्यो मलाई। मेरो जन्म चाहिँ बन्दीपुर हो, त्यो जन्म स्थानको आयो होला।
हस् हस्
मेरो राशि चाहिँ के हो होला हजुर त्यहाँ यसो भन्दा?
हस् हस्, धेरै धेरै धन्यवाद। हजुरले समय दिनुभयो, यो अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
हामीलाई आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। लगभग लगभग हामी अब कार्यक्रमको अन्तिम अन्तिम बसाइतर्फ अगाडि बढ्दै गइरहेका छौँ। अब हामीसँग अन्तिम कलर, एकजना अन्तिम कलर हुनुहुन्छ। हामी उहाँको कुण्डली लिइसकेपछि आजको कार्यक्रमलाई विश्राम गर्नेछौँ। यही हो, तपाईँका हरेक समस्याको समाधान यसले देख्छ र त्यो देख्नका लागि 01 45 89 96 2 नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो सम्पूर्ण चिना, कुण्डली, भाग्य, भविष्य र समस्याको समाधान पनि तपाईँले लिन सक्नुहुनेछ। आउनुहोस्, हामीसँग अन्तिम कलर आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? हेलो,
हेलो, नमस्कार गुरु।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चितवनबाट हरि राणाबाट बोलेको।
हजुर, जन्ममिति भनिदिनुहोस् न।
मेरो मेरो बाबुको बारेमा यसो जान्न इच्छा राख्न खोजेको।
हुन्छ, भन्नुहोस् त जन्ममिति।
मेरो बाबुको जन्म 2060 साल कार्तिक 20 गते।
हजुर,
अनि कति बजे रे?
बेलुका 9:35मा।
हजुर,
कुन बार?
बिहिबार।
9:35 बिहिबार।
हजुर, बिहिबारको जन्म छ।
हजुर। अनि यहाँ सुन्नुहोस् न, बाबुको सङ्ग्रममा के छ, अब उसको पढाइ लेखाइ कस्तो छ, बिहाबारी कहिलेसम्म हुन्छ, वैदेशिक रोजगारमा कस्तो हुन्छ, होइन रोग व्याधाहरू के के छन्, यस यथार्थ भनिदिनुहोस् न।
हजुर हुन्छ। उहाँलाई सामान्यतया मिथुन लग्नको हुनुहुन्छ, लग्नेश छैठौँ स्थानमा आएर बसेको छ। षड्यन्त्र दोषले ग्रसित चिना हो।
हजुर
साथीभाइको सङ्गतबाट एकदमै धेरै जोगिनुपर्छ।
हजुर
खानपिनको कुरामा एकदम धेरै विचार पुर्याउनुपर्छ।
हजुर
फसाइदिन सक्छन्, झुटो मुद्दा, झुटा केस, झुटा आरोपहरूले फसाएर जेलनेलसम्मको योग उहाँलाई निर्माण गरिदिन सक्छन्। एकदमै साथीभाइमा कन्ट्रोल गर्न भनिदिनु होला हजुरको छोरालाई। भविष्य सुन्दर छ।
हजुर
आर्थिक क्षेत्रमा केही बाधा, घरमा पितृदोष भएका कारणले गर्दा पितृदोषको एकदम राम्रोसँग शान्ति गरिदिनु होला।
हजुर
सकेसम्म सेतो चिजहरू, सेतो कपडाहरू नलगाउने, सेतो चिजहरू सकेसम्म नखाइदिने र कुनै पनि कार्य गर्दा सोमबारका दिन नगरिदिने।
हजुर हजुर
वैदेशिक क्षेत्र अत्यन्तै शुभ मान्न सकिन्छ उहाँको लागि। विदेशमा गएर राम्रो उन्नति प्रगति गर्नुहुन्छ, तर कार्यमा बाधा अडचन वा गइसकेपछि पनि केही समय भने अलिकति कष्ट उहाँले खेप्नै पर्ने अवस्था हुन्छ। तर धन सम्पत्ति भने एकदम राम्रो कमाउनुहुन्छ उहाँले।
हजुर
करियर फ्युचर धेरै राम्रो छ।
हजुर
पेटसँग सम्बन्धित, दाँत, आँखा, घाँटीदेखि माथिको भागसँग सम्बन्धित समस्याले भने अलिकति दुःख दिने योग बनेको छ भने गुप्त रोगहरूले दुःख दिन सक्छ। बिहान बिहान उठेर सूर्यलाई जल चढाउने गर्नुभयो भने राम्रो।
हजुर
अहिले 20 वर्षको हुनुभयो, सङ्कटाको दशा 21 वर्षसम्म चलिरहेको छ। यति बेलासम्म खासै शुभ राम्रो ग्रहले भन्दैन।
हजुर
पढाइमा पनि व्यवधान, बाधा अडचन आउन सक्छ, बिचमा रोकिनुपर्ने अवस्था आउन सक्छ। त्यसपछि कन्टिन्यू गर्दा धेरै राम्रो छ वा पढाइको क्षेत्रबाट राम्रै उन्नति प्रगति हुन्छ।
हजुर
उहाँलाई विशेष गरेर आर्मी, पुलिस या सरकारी नोकरीसँग सम्बन्धित काम गर्नुभयो भने धेरै राम्रो हुन्छ भनेर ग्रहले बताएको छ।
हजुर।
वा हात हतियार, हार्डवेयरसँग सम्बन्धित व्यापार गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ। होटल लाइनसँग सम्बन्धित व्यापार पनि राम्रो हुन्छ। टेक्निकल विषयको अध्ययन पनि उहाँको राम्रो भनेर बताएको छ। भाग्यमानी हुनुहुन्छ, जीवनमा उच्च उन्नति प्रगति गर्नुहुन्छ, तर घरको पितृदोष को शान्ति भने अनिवार्य रूपमा गरिदिनु होला।
यो कहिलेसम्म उमेर कति हदसम्म छ कि कस्तो छ गुरु?
पितृदोष नकटाउन्जेलसम्म यो पिता पुर्खाबाट चलिआएको दोष र पछि गएर सन्तानमा पनि सरेर जाने दोष भएको कारणले गर्दा भनिन्छ, मनुस्मृतिमा भनिएको छ, पिताले गरेको अथवा पितृले गरेको कर्म उनका छोराले अवश्य पनि भोग्नै पर्छ, राम्रो नराम्रो जे भए पनि, र छोराले नभोगे नाति नाति पनातिहरूले पनि भोग्नै पर्छ भनेर शास्त्रले वर्णन गरेको छ।
हजुर हजुर।
पक्कै पनि पिता पुर्खाबाट पितृदोष बनेर आयो, समाधान गरिदिनु होला।
ए हुन्छ त नि, अनि हस्
हस् हस्, लाइभमा आइदिनु भयो चितवनबाट, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हजुर ल।
हस्, नमस्ते। चितवनबाट हुनुहुन्थ्यो समादरणीय भक्त सज्जन, आफ्नो अमूल्य समय हामीलाई दिएर गइसक्नु भएको छ। हामी तपाईहरूको चिना कुण्डली एवं तपाईको भाग्यको विश्लेषणका लागि उपस्थित भएका छौँ। हामीलाई धेरै पहिला गुरुहरूले पढाउँदै गर्दा भन्ने गर्नुहुन्थ्यो, बाबु यदि तिमी कुनै पनि सामानको मूल्य नहेरिकन त्यो सामान किन्न चाहन्छौ भने, यदि तिमी सामानको मूल्य नहेरी किन्न चाहन्छौ भने, शब्दमा ध्यान दिनुहोला, यदि तिमी सामानको मूल्य नहेरी किन्न चाहन्छौ भने आजैबाट घडी नहेरिकन काम गर्न सुरु गर, समय नहेरिकन मेहनत गर्न सुरु गर, तब तिमी त्यो उचाइमा पुग्नेछौ, तब तिमी त्यो सफलतालाई प्राप्त गर्न सक्नेछौ कि तिमीलाई जस्तासुकै अमूल्य चिजहरू पनि सस्ता लाग्नेछन्। सज्जनवृन्द, वास्तवमा भाग्यले जे भने तापनि, कुण्डलीले जे भने तापनि तपाईको कर्म तपाईले गर्नै पर्छ, तपाईको भाग्य तपाईले नै कोर्नुपर्छ र कठोर परिश्रम गर्नेहरूको अगाडि स्वयं विधाता पनि नतमस्तक बन्ने गर्छन्। तपाई आफ्नो भाग्यको विधाता आफै हो। अरूको आश गर्न छोडिदिनुहोस्, अरूको कुनै पनि प्रकारको अरूबाट इच्छा राख्न छोडिदिनुहोस्, किनभने आशा हि परमम दुःखम नैराश्यम परमम सुखम। आशाभन्दा ठुलो दुःख केही छैन अनि निराशाभन्दा ठुलो सुख केही पनि छैन। आजका व्यक्तिहरू यति धेरै दुखी छन्, यति धेरै डिप्रेसनमा छन्, यति धेरै एन्जाइटीको बिरामी छन्, किन? आशाको कारणले गर्दा, चाहिने भन्दा बढी इच्छा आकांक्षाको कारणले गर्दा र त्यो पूर्ण नहुनाले मान्छेहरू दुखी बन्छन्, पीडित बन्छन्, चिन्तित बन्छन्।
सज्जनवृन्द, त्यो चिन्तालाई हरण गर्न साताको 3 दिन तपाईहरुको माझमा म पनि उपस्थित हुने गरेकै छु। फेरि आउँदो बिहिबार तपाईहरुको माझमा कार्यक्रम ज्योतिष चक्र लिएर म गुरु पुष्कर खतिवडा उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईहरुको समय शुभ रहोस्, यो साता अत्यन्तै सुखद रहोस्। आशीर्वाद एवं यही मनोकामनाका साथमा आजको बसाइबाट भने बिदा हुने अनुमति चाहन्छु। कमेन्ट बक्समा कार्यक्रम कस्तो लाग्छ लेख्दै गर्नुहोला, हामीलाई माया गर्दै रहनुहोला। बिदा हुने अनुमति चाहे। नमस्कार, शुभ समय, राधे राधे।